के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल भाद्र 2 गतेबाट भाद्र 8 गतेसम्ममा तपाईको लागि रक्षाबन्धन, पूर्णिमा, जनै पूर्णिमा, यसैगरी गाई जात्रा, रोपाई जात्रा, यसैगरी विभिन्न शुभ योगहरू परेका छन्। यस कारणले गर्दाखेरि मैले आज अत्यन्तै महत्त्वपूर्ण जुन राशिफल छ, जो भविष्यवाणी छ, मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा यस हप्ता भाद्र 2 गतेबाट भाद्र 8 गतेसम्ममा तपाईको आइतबारदेखि शनिबारसम्ममा कस्तो फलको प्राप्ति हुन्छ, विशेष गरेर के कस्ता फलका प्राप्ति हुने गर्दछन्, यो सम्पूर्ण जानकारीहरू साप्ताहिक राशिफलको बारेमा लिएर उपस्थित भएको छु। किनकि यही हप्तामा तपाईको रक्षाबन्धन, पूर्णिमा तिथि आदि परेका छन् र यसैगरी हामीले विभिन्न जानकारीहरूको साथमा म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विषय जुन श्रृङ्खला छ, हामीले मेष राशिदेखि मीन राशिसम्ममा मैले राशिफल लिइसकेको छु। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र 2 गतेबाट भाद्र 8 गतेसम्मको अवधिभित्रमा मेष राशिका व्यक्तिलाई अन्य ग्रहभन्दा देवगुरु बृहस्पति तपाईको चन्द्र राशिको विशेष गरेर भावमा विराजमान रहनेछन्। त्यसैका कारणले यस हप्तामा तपाईको स्वास्थ्यलाई राम्रो प्रतिफल, उत्तम धन सम्पत्तिको प्राप्ति, मान सम्मान, इज्जत, अधिकारी, जीवन प्रदर्शन आदि साथसाथै तपाईको सास, आँट, बल, पराक्रम, ऊर्जा शक्ति बढ्ने, अनेक प्रकारका शुभ फलहरू प्राप्ति हुने, जीवनमा हरेक निर्णयहरू लिन सकिने, सफलता प्राप्ति गर्ने, समस्यासँग जुझ्न सकिने, अनेक प्रकारको धन लाभ, सुख लाभ, सम्पत्ति लाभहरू, विभिन्न धन सङ्कलन गर्ने र अनेक कुराहरूलाई देखिएका छन्। लापरवाही र रिस र आवेशमा नपर्नुहोला, नकारात्मक असर पर्न सक्छ। जीवनमा तपाईको लागि घरमा धनको बचतको बारेमा सल्लाह सुझाव हुनेछन्, केही महत्त्वपूर्ण कार्यहरू गरिनेछन्, देश विदेश र नयाँ व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछन्, लाभ, उन्नति, आर्थिक उन्नतिका योगहरू छन्, विभिन्न क्षेत्रमा सुधारको योग छ, बचतको कुरामा पनि शुभ देखिन्छ, ठुला बडा बुजुर्ग व्यक्तिहरूको सल्लाह सुझाव, आर्थिक उन्नतिका सुधारका योग छन्। भविष्यमा अनेक प्रकारको राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। माता पिताको सेवा लगायत तपाईको साथमा उन्नति, प्रगति, सुख समृद्धिका योगहरू छन्। समय तपाईको पक्षमा रहनेछ, भाग्यले साथ दिनेछ। पूर्व आफू सबै लगानी गरेका क्षेत्रबाट फाइदेमन्द शुभ साबित हुनेछ। पार्टी, शिव, कला आदि सहभागी विरोधीहरूबाट विजय प्राप्ति, जसका कारणले तपाईको लागि शुभ अवसरहरू रहनेछन्। सच्चा मनले गरेका कार्यहरू सफल भएर जानेछन्। मेष राशिका व्यक्तिहरूलाई यस समयमा तपाईको सबैभन्दा राम्रो भनेको आफ्नो तर्कीय क्षमता वृद्धि र क्षमताको विकास र नयाँ कार्यहरू, कर्महरू, जीवनमा अनेक प्रकारका शुभ फलहरू देखिएका छन्, जसका कारणले गर्दा 2081 साल भाद्र 2 गतेबाट भाद्र महिनाको 8 गतेसम्मको अवधिभरमा मेष राशिका व्यक्तिलाई अनलाइन, डिजिटल, सेयर मार्केट, विभिन्न कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित अनेक प्रकारका क्षेत्रमा राम्रो प्रतिफल परिणाम, यात्रा गर्ने क्रमहरू राम्रो रहनेछ र प्रतिदिन लिङ्गाष्टकको पाठ गर्नुभयो भने तपाईको लागि जीवनमा अझै मान, सम्मान, इज्जत, धन सम्पत्तिहरू पनि प्राप्त गर्ने योगहरू विशेष रूपमा रहेका छन्। यस कारणले गर्दा जति पनि हुनुहुन्छ उहाँहरूले यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब वृष राशिको बारेमा चर्चा गर्दैछु मैले। वृष राशिको व्यक्ति हुनुहुन्छ भने यो हप्ताभरि तपाईको भाद्र 2 गतेबाट भाद्र 8 गतेभित्रको अवधिभित्रमा यदि कुनै ठुलो रोग बिमारबाट पीडित हुनुहुन्छ भने तपाईले यो हप्तामा डाक्टरको सल्लाह सुझाव लिएर विशेष रूपमा ध्यान दिनुपर्नेछ। घरमा केही सुरक्षा सुधार आउने योगहरू छन्। शुभ कर्म शुभ कार्यका योगहरू देखिएका छन्। तपाई रोगी बिरामी हमेसा केही राहत पाउनुहुनेछ, त्यसमा केही सुधार हुनेछ। आर्थिक भविष्यका लागि तपाईको लागि एक उत्तम सल्लाहकारको योगहरू बन्नेछ। पैसाको लेनदेनका विषयहरूमा राम्रो रहनेछ। तपाईको गुरु ग्रहमा तपाईको भाव तथा स्वामीले तपाईको लागि राम्रो प्रतिफल परिणामहरू दिनेछ। धनको कमी रहने छैन, जसका कारणले गर्दा अनेक प्रकारका जानकारीहरू लिन सक्नुहुन्छ। घर परिवारमा आफूले सामञ्जस्यता स्थापित गर्न सकिने योगहरू छन्। बीचमा नयाँ कार्यहरू हुन सक्ने योगहरू छन्। धनको हिसाब बलियो रहेको छ। लक्ष्मीको कृपा प्राप्ति हुनेछ। पारिवारिक सामाजिक स्थिति बलियो रहनेछ। अनलाइन डिजिटल मार्केट र सहपाठीहरूसँग प्रतिष्ठा जानकारीहरू प्राप्ति गर्नेछ। तपाईँको राशिमा चन्द्रमा, पञ्चम भावमा केतु, यसले करियरमा अलिकति यो हप्तामा यात्रामा जानै पर्ने, कुनै कामको सिलसिलामा यात्रा गर्नुपर्ने योगहरू छन्। धनहानिको वास्तविक योग बनाएको छ। पढाइमा बाधा, ऊर्जा शक्तिमा कमजोरी, मानसिक तनावको योगहरू मुख्य कारणहरू हुन सक्छन्। यसकारणले विद्यार्थीहरूका लागि पनि यो हप्ता तपाईँको शिक्षक या अभिभावकसँगको सहयोगहरू लिनुपर्नेछ। तपाईँलाई पनि सुझाव पर्नुछ। तपाईँको हर सङ्कोचबाट टाढा रहनुपर्नेछ। शिक्षकहरूले तपाईँलाई मद्दत गर्नेछन्। यस कारणले गर्दा प्रतिदिन विशेष गरेर जीवनमा यदि अझै सफलता, उन्नति, प्रगति होस् भन्ने चाहनुहुन्छ भने ओम भार्गाय नमः मन्त्रको दैनिक रूपमा जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै अब म अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि मिथुन राशि रहेको छ। भाद्र 2 गतेबाट भाद्र 8 गतेसम्मको अवधिभित्रमा मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूले हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मिथुन राशि भएका व्यक्तिहरूका लागि गुरु र चन्द्रमा तपाईँको राशिको 12औं भावमा, यसको फलस्वरूप तपाईँलाई सुरुवातको समय ऊर्जा, आँट, बल, पराक्रममा अलिकति कमी र कमजोरीहरूको अवस्था गराउन सक्छ। चिडचिडापन, धनहानि या लामो दूरीको यात्रा आकस्मिक गर्नुपर्ने हुन सक्छ। तपाईँको सानातिना चिजहरूमा तपाईँले झुन्डिनु पर्ने अवस्था देखिएको छ। चिडचिडाकोपन, रिस उठ्ने, आवेशमा आउने कार्यहरू कति पनि नगर्नुहोला। यसले स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। स्वास्थ्य सम्बन्धी केही पैसाहरू खर्च गर्नुपर्नेछ। समस्याको कारणले गर्दा केही तपाईँलाई आफ्नो विश्वास, योग्यता या आवश्यकता वस्तुहरूमा आर्थिक सहयोगहरू गर्ने कम हुन सक्छ। निजी जीवनमा तपाईँको लागि केही स्थानहरू परिवर्तनको योगहरू छ र त्यस कारणले गर्दाखेरि 2081 साल भाद्र तपाईँको 2 गतेबाट भाद्र 8 गतेसम्ममा अलिकति सुरुवातको समय केही उतार चढावहरू स्वास्थ्य सम्बन्धी आउने भएका कारणले विचार गर्नुहोला। त्यसपछि चाहिँ तपाईँको सहयोगीहरू उत्पन्न हुनेछन्, साथ दिनेछन्। मङ्गलबारबाट भाग्यको ढोका खोलिनेछ। आफूले कुनै पनि कामहरू गर्न खोजेका काममा सफलता प्राप्ति गर्नेछ। केही परेशानी, केही अन्य वाद विवादहरू, अप्ठ्यारा परिस्थिति, हिचकाटाहटहरू, तपाईँको काममा बाधा उत्पन्नहरू, यसै प्रकारका हर प्रकारका कानुनी, गैर कानुनी नक्कल आदि जस्ता चिजहरू तपाईँको भविष्यमा केही असुरक्षितका भावहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा प्रतिदिन ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला। सकेसम्म तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ र तपाईँका भाग्यका ढोकाहरू खोलिनेछन्। र अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशिपछि कर्कट राशि। कर्कट राशिको बारेमा चर्चा गरौँ। 2081 साल भाद्र 2 गतेबाट भाद्र महिनाको 8 गतेसम्मको साप्ताहिक राशिफलमा यस अवधिमा कर्कट राशिका व्यक्तिहरूका लागि तपाईँको लागि केही आराम, यश, धन सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना तपाईँको जीवनमा अचानक लाभहरू प्राप्ति हुने, मानसिक दबाव भए पनि तपाईँले धेरै आयभावको हिसाबले धन ठुलो प्राप्ति हुन सक्ने देखिन्छ। शारीरिक आराम र यसमा सिद्धि वृद्धि हुने, थकानका कार्यहरूमा अलिकति वृद्धि भए पनि सुधार हुँदै जाने र तपाईँको एउटा योगा, ध्यान, मेडिटेसनले ऊर्जा भरिदिने, धार्मिक संस्थामा जोडिने, देवगुरु बृहस्पति तपाईँको देवचन्द्र राशि 11औं भावमा उपस्थित भएका कारणले यो बेलामा सवारी साधन चलाउँदाखेरि थोरै अलिकति सावधानी चाहिँ हुनुपर्ने योगहरू छन्। सवारी साधन चलाउनु होला, विचार गर्नुहोला, गाडी चलाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। यो समयमा थोरै अधिक सावधानी अपनाइएन भने चोटपटक, दुर्घटनाग्रस्तका योगहरू पनि बनेका छन् र घरमा केही खुसीको माहौलहरू प्राप्ति हुनेछ। तनावको कारण गर्ने कम कारण गर्नुहोला, तर तनावमा, रिसमा, आवेशमा नआउनुहोला। यसले तपाईँलाई पूर्णतः प्रस्तुत गर्नेछ। तपाईँको लागि केही खुसीका योगहरू बुझ्न अलिकति गाह्रो हुन सक्छ। तपाईँको पारिवारिक सम्बन्धमा तपाईँलाई अलिकति गाह्रो देखाउन सक्छ। त्यस कारणले पछाडि कामको, मायाको या कुनै कारणले वेतनमा वृद्धि या शुभ समाचार या तपाईँको लागि अन्तको समय भने धेरै राम्रो प्रतिफल, परिणाम, खुसीका योगहरू विराजमान तपाईँलाई देखिन्छन्। पद प्रतिष्ठा, जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिन भूमिसँग सम्बन्धित आफ्नो जीवनमा अनेक प्रकारको शुभ फलहरूको प्राप्ति हुने, भाग्यले साथ दिने, तपाईँको लागि हरेक क्षेत्रहरूमा राम्रो हुने, जीवनका परेशानीहरू अन्त हुने, असल रोजगार र नयाँ केही सिक्ने र उच्च शिक्षा प्राप्ति गर्ने, विदेशको भ्रमण गर्ने यी विभिन्न कारणहरू देखिएका छन्। दैनिक रूपमा ओम सोम सोमाय नमः मन्त्रको कर्कट राशिले जप गर्नुहोला। यो हप्ताभरि तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। र अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँको चन्द्र राशिको आठौँ भावमा बस्ने ग्रहले चाहिँ तपाईँको लागि अलिकति केही शौकिन चाहिँ बनाउन सक्छ भन्ने कुराहरू छ। तपाईँलाई चिया कफीको शौकिन बनाउन सक्छ, यसमा केही कफ अधिक हुन सक्छन् र खास गरेर तपाईँको लागि दिलको मरिज, मुटुको समस्या, सुगर आदि रोग व्यक्तिहरूले तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्नेछ। तपाईँको सुखमा सुविधामा केही वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यलाई केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। बीचमा केही अचानक लाभ, उन्नति, प्रगति, चल अचल सम्पत्ति, भाग्य चिट्टा, लटरीको योगहरू, अचानक धनको प्राप्तिका योगहरू पनि ग्रहको हिसाबले तपाईँलाई देखिन्छ। 2081 साल भाद्र 2 गतेबाट भाद्र महिनाको तपाईँको लागि समग्रमा हेर्दाखेरि भाद्र महिनाको 8 गतेसम्ममा जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई केही लाभ र उन्नतिहरू, प्रगतिहरू, सफलताहरू केही प्राप्ति हुन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। त्यसकारणले गर्दा समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला र केही चल अचल सम्पत्ति बीचबीचमा तपाईँको केही हात लागि हुन सक्ने देखिन्छन्। पार्ट टाइम जब, तरोताजा आदिको योगहरू छ। जीवनमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू छन्। समस्याबाट बाहिर निस्कन सक्ने देखिन्छ। मान सम्मान वृद्धि हुनेछ। देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई आफ्नो करियरमा एउटा उच्च स्थानमा राज्य पद प्रतिष्ठाका कुराहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। अनेक प्रकारको लगानी, बालबालिकासँग सम्बन्धित तपाईँको लागि कुनै नोकरी, पेसा, व्यापार, व्यवसाय, उच्च ग्रह, शिक्षाको ग्रह, तपाईँलाई विदेश जाने योगहरू, विदेशका बाटाहरू पनि खुल्नेछन्। त्यसका कारणले गर्दा राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँको बन्ने देखिएको छ। अनेक प्रकारका शुभ योगहरू देखिएका छन् र आदित्य हृदयको पाठ गर्नुहोला। यो विशेष अत्यन्त एउटा शुभ योगहरू भने देखिन्छ। अब यसै गरी मैले कन्या राशि लिएको छु। हामीले सर्टकटमा यो कुराहरू गर्नेछौँ र पूर्ण राशिफल चाहिँ हामी तपाईँको भाद्र 2 गते नै लिनेछौँ र मैले केही विशेष यो हप्तामा परेका शुभ योगका बारेमा यो राशिफललाई तयार पारी उपस्थित भएको थिएँ। कन्या राशिका व्यक्तिलाई शनि महाराज तपाईँको चन्द्र राशिबाट षष्ठौँ भावमा गोचर गर्नेछन्। यसले स्वास्थ्यको दृष्टिकोणबाट केही सामान्यतः राम्रो गराउन सक्ने, केही राम्रो प्रतिफल परिणामहरू दिन सक्ने, केही मानसिक शारीरिक रूपबाट तपाईँलाई केही स्वास्थ्यमा मौज मस्तीतिर केही इमान्दारिताका कुराहरू देखाएको छ। तर मदिरा, रक्सी, माछा मासु आदिबाट स्वास्थ्यलाई खराब गर्न सक्छ, त्यस कारणले जोगिनु होला। आर्थिक समस्याको सामना गर्नुपर्ने हुन्छ र यसमा अलिकति जोगिनु होला। कुनै विषयवस्तु तपाईँको कुनै धेरै प्रकारको आर्थिक तङ्गी समस्याहरू दुई चार हुन सक्छन्। माता पिता आदिबाट तपाईँको लागि समस्याहरू हुन सक्छन्। बालबालिकाको लागि विशेष गरेर ध्यान दिनुपर्नेछ। केही महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुपर्नेछ। शक्ति समर्थन र साथसाथै तपाईँको जीवनमा आउने समस्यालाई आफूले हल गर्न सक्नुहुन्छ र आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। साझेदारी व्यापार व्यवसाय गर्दाखेरि राम्रोसँग सल्लाह सुझाव लिएर गर्नुपर्छ। रणनीति अपनाएर काम गर्नुपर्नेछ। जीवनमा फलदायक सुखफलको प्राप्ति भाग्यको साथ र विद्यार्थीहरूका लागि शिक्षा क्षेत्रमा केही पैसा खर्च हुने, समानमा केही धन अहवित या केही खर्चको योगहरू छ। विष्णु सहस्र नामको पाठ गर्नुपर्छ। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने पनि जीवनमा केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यसमा विशेष रूपमा रहेका छन् र अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। दैनिक रूपमा तपाईँले विष्णु सहस्र नामको पाठ गर्नुपर्ने हुन्छ यो हप्ताभरि। अनि त्यसपछि चाहिँ मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि तुला राशिका व्यक्तिहरूका लागि चन्द्रदेवबाट गुरु तपाईँको सप्तम स्थानमा मेलजोलबाट पार्टनर, आफन्त, व्यापार व्यवसायमा प्राथमिकता आवश्यकता दिनु आवश्यकता छ। रोजाना नियमित रूपमा तपाईँले केही बाहिर गएर खाना खाने कुरालाई यदि गर्नुहुन्छ भने त्यसलाई त्याग गर्नुपर्छ। स्वास्थ्यलाई सुधार गर्नुपर्ने हुन्छ। तपाईँको आर्थिक लेखाजोखा तपाईँका जीवनमा देश विदेशका यो कुराहरूलाई लिएर बाटो खुल्नेछ। राम्रो धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। भाग्यको ढोका खोलिनेछ। केही नयाँ विषयवस्तुहरू प्राप्ति हुन सक्ने देखिन्छ। केही नयाँ काम गर्न चाहनुहुन्छ भने पनि नयाँ काममा केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू पाउन सक्ने योगहरू रहेका छन्। त्यसमा पनि विचार गर्नुपर्नेछ। यसै गरी तपाईँको लागि आफ्नो गुण, जमिन या आदेश, कुनै काम कमका आजितहरू, केही सुरक्षाबाट समस्याको समाधान र उनको स्वास्थ्यमा सुधार, तपाईँको लागि सिद्धता प्राप्ति गर्ने वातावरणका लागि मधुरता तपाईँको लागि देखिन्छन्। घरको बच्चासँग सम्बन्धित केही कुराहरू आग्रहण हुन सक्छन्। त्यस कारणले गर्दा नयाँ नयाँ परियोजनाहरू र केही निर्णयहरू लिएर तपाईँले यात्रा गरेर यात्राबाट लाभ, कामबाट लाभ, सरकारी क्षेत्रबाट लाभ, उन्नति, प्रगति, नयाँ परियोजनाहरू तपाईँको जीवनमा देखिएको छ, केही लाभ उठाउन सक्नुहुन्छ। तपाईँको राशिमा विद्यार्थीहरूका लागि पनि राम्रो योगहरू छ। तपाईँको जीवनमा केही गुरुबाट ज्ञान सिक्न सक्ने केही नयाँ रिसर्चका योगहरू तुला राशिलाई रहेका छन्। केतु ग्रहको हवन योग्य गराइदिनु होला। ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै अब म अर्को वृश्चिक राशिमा प्रवेश गर्दैछु। 2081 साल भाद्र 2 गतेबाट 8 गतेसम्मको अवधिभित्रमा वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि चन्द्र राशिको सप्तम भावमा उपस्थित यो ग्रहले तपाईँको देवगुरु बृहस्पतिको उपस्थितिले स्वास्थ्यमाका अनुसार राम्रो रहेको देखिन्छ। केही राम्रो हुनेछ, केही नयाँ कुराहरू सिक्न पाइने, नयाँ ज्ञानहरू सिक्न पाइने, केही नयाँ लगानी गर्ने, केही कुरामा ध्यान दिनुपर्नेछ। लेनदेन या पार्क या कसरत, विभिन्न योजना निमित्त रूपमा तपाईँको 30 मिनटसम्म पैदल यात्रा गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू छ। स्वास्थ्यलाई राम्रो हुनेछ भनेर देखिन्छ। सरकारी क्षेत्रबाट काम गरिरहनु हुनेहरूका लागि केही लाभ र महत्त्वपूर्ण कुराहरू प्राप्ति हुन सक्छन्। यस दौरानमा सरकारबाट केही लाभ हुने योगहरू छ। उच्च स्तरको नाफाहरू प्राप्ति हुन सक्ने देखिन्छ। घरमा सभासदका बेकार शङ्काहरू, प्रविधिहरूलाई त्याग गरेर अगाडि बढ्नुपर्नेछ। कसैको दबावमा नरहिकन आफूले काम गर्नुपर्नेछ र विशेष गरेर आफ्नो साथीहरूसँग केही अलिकति सजग हुनुपर्नेछ। र यसमा चन्द्रदेवबाट पाँचौँ भावमा ग्रहको कारणले विदेश जान चाहनेहरूको लागि विदेशको बाटो खुल्नेछ, केही राम्रो मुनाफा लाभहरू हुनेछन्। करियरमा अगाडि बढ्न सक्नुहुन्छ। सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। यो समयमा तपाईँले राम्रो राम्रो प्रतिफल परिणामहरू, मनको इच्छालाई ध्यान केन्द्रित गरेर मेहनतको फलहरू प्राप्ति गर्न सक्ने योगहरू र लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छन्। दैनिक रूपमा हनुमान चालिसा भाद्र 2 गतेबाट भाद्र 8 गतेसम्ममा तपाईँले गर्नुभयो भने तपाईँका जीवनका समस्या, बाधा, अवरोधहरू, सङ्कटहरू हटेर जानेछन्। राधेश्याम, हर हर महादेव। र अब मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि धनु राशिका व्यक्तिलाई यो हप्ताभरि हेर्ने हो भने अब पूर्णिमा तिथि, मङ्गल, तपाईँको लागि जनै पूर्णिमा, रक्षाबन्धन, यी सबै कुराहरूमा हेर्दाखेरि पनि तपाईँको लागि केही यात्राको योगहरू, धन प्राप्तिको योगहरू, अचानक लाभका योगहरू, विभिन्न सङ्कटबाट मुक्ति, तपाईँको स्वास्थ्यमा राम्रो, यात्रा गर्दा राम्रो, मानवीय शक्तिको प्राप्ति, तपाईँका लागि विभिन्न काम कर्म, विभिन्न रणनीति, नयाँ योजनाहरू बनाएर सिर्जना गरेर आफूले प्रशस्त लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। होसियारपूर्वक र समझदारीपूर्वक काम गर्नुहोला। आफ्ना कुराहरू अन्य व्यक्तिहरूलाई सुनाउने र सेयर गर्ने कार्यहरू नगर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा लाभ, उन्नति, प्रगति, सुख, समृद्धिहरू, कई प्रकारका लाभहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। भाग्यको ढोकाहरू तपाईँको यहाँ खोलिनेछ। यसका कारणले महत्त्वपूर्ण योजनाका साथ देश विदेश, विदेशमा बसेर काम गर्नेहरू त्यहाँ पनि राम्रो प्रतिफल परिणाम, विभिन्न रणनीति, नयाँ रणनीतिहरू भविष्यमा होसियारपूर्वक गरेको कार्यहरूमा सफलता मिल्नेछ। भाग्यको ढोका खुल्नेछ। नयाँ नयाँ आगमन धनको विषयमा राम्रो देखिन्छ। हरेक कुराहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। यसै गरी कार्यस्थलमा राम्रो परिणाम, भाग्यको साथ तपाईँको जीवनमा अनेक प्रकारका सुख शान्तिहरू, घर, जग्गा, जमिन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, शिक्षासँग सम्बन्धित तपाईँको लागि धेरै कुराहरू राम्रो राम्रो देखिएको छ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला, धेरै शुभ फलको प्राप्ति हुनेछ भने। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि पनि यो अवस्थामा हेर्ने हो भने केही धनको वृद्धि हुने, अचानक लाभ हुने, भगवानको कृपाले तपाईँका लागि उन्नति, प्रगति, बेरोजगारीहरूका लागि जागिर आदि प्राप्ति हुनेछन्। लेखक, कला, सङ्गीत क्षेत्रहरूमा राम्रो हुनेछ। आर्थिक उन्नतिमा उत्तम देखिएको छ र तपाईँको लागि आफ्नै कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। पैसा बचत गर्न सक्ने देखिन्छ, धन सञ्चय गर्न सक्ने देखिन्छ, बच्चासँग पुरस्कार प्राप्ति हुनेछ, खुसीका योगहरू छन्। तपाईँको जीवनमा आँखामा अत्यन्त प्रेमको भाव झल्कनेछ। त्यस कारणले गर्दा मकर राशिका व्यक्तिलाई यो हप्ताभरि तपाईँको लागि भगवान शिवको, विष्णुको कृपाहरू प्राप्ति, धन धान्यको कृपा, उच्च शिक्षा, विदेश यात्रा, भूमि भवन, घर घडेरी खरिद गर्ने, किन्ने आदि योगहरू छन्। जीवनमा खुसीको प्राप्ति हुनेछ। ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने। अब यसै गरी कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो हप्ताभरि तपाईँको जीवन एकदमै रङ्गीन र अत्यन्त शुभ रहनेछ। सोचेभन्दा राम्रो हुनेछ। तपाईँको जीवनमा केही प्रगति, बिजनेस, व्यापारलाई लिएर अगाडि बढ्न सक्ने देखिन्छ। नराम्रो असर नपरोस्, यसमा ध्यान दिनुपर्नेछ। आफ्नो पाचन क्रियालाई बलियो बनाउनका लागि योगा, ध्यान, मेडिटेसन, स्वास्थ्यलाई अलिकति केयर गर्नुहोला। नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। पुरानो आशा मारेका कामबाट लाभ हुनेछ। चन्द्र राशिबाट चौथो भावमा बृहस्पतिको विराजमानले तपाईँले धेरै नाफाहरू अनलाइन, डिजिटल, विदेशी संस्था आदिबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। थुप्रै धनको प्राप्ति हुनेछ। जग्गा जमिनसँग सम्बन्धित लाभ हुनेछ र शान्ति तरिकाले आफ्ना कार्यहरू सम्पूर्ण जीवनमा राज गर्ने क्षमताको वृद्धि हुनेछ। भाग्यको ढोकाहरू खोलिनेछ। जस्तोसुकै चुनौतीबाट पनि डटेर आफूले सामना गरेर धन आर्जन गर्ने, आर्थिक लाभहरू प्राप्ति गर्ने, मान सम्मान इज्जत प्राप्ति गर्न सकिने हरेक प्रकारका कुराहरू तपाईँका जीवनमा देखिएका छन्। योग्य फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। बाधाहरू र अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्, जसका कारणले गर्दा तपाईँको लागि धेरै उत्तम उत्तम परिणाम, उत्तम फलको प्राप्ति निश्चित रूपमा देखिएका छन्। भाग्यको ढोका खोलिनेछ। यसका कारणले अन्तमा मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यदि हुनुहुन्छ भने तपाईँको माता पिताको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्नेछ। चिन्ताको मुख्य कारण बन्न सक्छ। यसको कारणले चिन्ताबाट मुक्त हुन, आत्मशान्तिका लागि कुनै पनि प्रकारको गतिविधि समय व्यापित गर्ने र धर्म कर्म, देवलाय मठ मन्दिर, तीर्थयात्रा, मित्र इष्टमित्र आफन्तजनबाट केही टाढा रहने सम्भावना, केही तपाईँको लागि कुनै कार्यहरू हातमा लिनु उठाउनु अगाडि सोच विचार गर्नुपर्ने, धन खर्च हुने कार्यहरू देखिएका छन्। यसमा केही बाधाहरू, अवरोधहरू, समस्या, सङ्कट, शनिका कारणले या अन्य कारणले पैसा खर्च हुने योगहरू छन्। आफूलाई अलिकति होसियार र ध्यान दिनुपर्नेछ। घर परिवारमा केही जिम्मेवारी, नयाँ जिम्मेवारीहरू, केही खर्चहरूका योगहरू देखिएका छन्। यसका कारणले रिस आवेशका कारणले तपाईँलाई समस्या सङ्कट निम्ताउन सक्छ। त्यस कारणले जोगिनुपर्छ। मदिरा, मांस आदि चिजबाट जोगिनुपर्छ। यो समयमा तपाईँको केही व्रतको नियमहरू गर्दा, भगवती माता दुर्गाको ध्यान गर्दा, आराधना गर्दा, हनुमान चालिसाको पाठ गर्दा राम्रो प्रतिफल परिणाम हुन्छ। ठुलो रिस्क लिएर कुनै पनि काम नगर्नुहोला। कुनै गुरुजनबाट केही ज्ञानको आशा देखिन्छ, नहिचकिचाउनुहोला। विभिन्न अनुभूति ज्ञानहरू प्राप्ति हुने, भाग्यका ढोका खोलिने, परीक्षामा केही राम्रो प्रदर्शन गर्ने योगहरू छन्। गुरु ब्रह्माण्डद्वारालाई भोजन गराएर आफूले विशेष गरेर शान्ति पाउन सक्ने योगहरू रहेका छन्। मीन राशिलाई मध्यम रहेको छ। राधे राधे, जय।